नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर मिन्त्रा अनि फ्लिपकार्टबाट धेरै सपिङ गर्न सक्नुहुनेछ। र अब भने आजको न्युजहरूमा जान चाहन्छु। आज 16 सेप्टेम्बर 2025 मंगलबारको दिन परेको छ र अब भने तपाईहरुको नाम लिइहाल्छु। आज चाहिँ म एड्रेस भन्ने छुइनँ र नाम मात्रै भन्ने छु। कमल योन्जन अनि एल्ड्रिन छेत्री, त्यसपछि छोमा शेर्पा अनि रणबहादुर तामाङ, रमल तामाङ अनि अनुज राई, त्यसपछि नवीन छेत्री, दिवेश दुङमाली अनि सुरेन तामाङ, खुशबु रानापली अनि रिन्छेन लेप्चा। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथसाथमा जसले हेर्नु मात्रै हुँदैछ तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र एक लाइक चाहिँ गरिदिनु होला। र अब भने आजको न्युजहरूमा गइहाल्छौँ। पहिलो न्युज चाहिँ रहेको छ, अस्ति नेपालमा भएको जेनजी आन्दोलनमा ज्यान गुमाउने युवाहरूको आज शहीद सम्मानका साथ शवयात्रा निकालेको जानकारी प्राप्त भएको छ र यो शवयात्रामा चाहिँ धेरै मानिसहरूको सहभागिता पनि रहेको देखिएको थियो र प्रायः जस्तो मान्छेहरू चाहिँ एकदमै भावुक बनेको थियो र उनीहरूको शवमा भने राष्ट्रिय झन्डा चढाएको पनि देखिएको थियो र आजको मितिसम्म जम्मा 72 जनाको मृत्यु भएको जानकारीहरू प्राप्त भएको छ र 72 जना शहीद भएर भने नेपालमा अब हामी आशा गर्छौँ कि धेरै परिवर्तन हुनेछ र आज भने शहीदहरूलाई सम्मानजनक विदाई दिएको छ। र अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति केन्द्रीय उपाध्यक्ष अनुप गदालले सोझोपन बाधा हो जस्तो लाग्छ, तर अन्तत शक्ति नै सोझोपन हो। राजनीतिमा जनताको मन जित्ने रहस्य नै सोझोपन, धैर्य र निरन्तरता हो भनेर भनेको छ र उनको यो भनाइलाई तपाईहरूले के भन्नुहुन्छ कमेन्टमा लेखिदिनुहोला। र अब भने अर्को खबर, आज जीटीए चिफ अनित थापा अनि उनको टोलीले श्रम मन्त्री मलय घटकसँग भेट गरेर सिङ्कोना र अन्य औषधिजन्य पौधा मुद्दाहरू पेश गर्दै एउटा ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ। ज्ञापन पत्रमा विशेष दीर्घकालीन तलब स्थिरता, तलब वृद्धिको अनुरोध जस्ता अन्य विषयहरू उल्लेखित गरिएको जानकारी प्राप्त भएको छ। र आजको यो ज्ञापन पत्रपछि हामी आगामी दिनमा हेर्नेछौँ कि के कस्तो निर्णय आउँछ श्रम मन्त्रीकोबाट र श्रमिकहरूको त्यो वेतनहरू वृद्धि हुन्छ हुँदैन र अन्य मागहरू पुरा हुन्छ हुँदैन भन्ने कुरोहरू चाहिँ अब आगामी दिनमा नै देखिनेछ। र अब अर्को खबर, सिक्किममा भएको पाँचौं आइरन म्यान अफ सिक्किम प्रतियोगितामा विशाल राईले 517.5 केजी उठाएर आइरन म्यान अफ सिक्किम 2025 को खिताब जित्न सफल बनेको छ र उनको नाममा चाहिँ पहिलोबाट नै धेरैवटा रेकर्डहरू रहेको थियो, जस्तो कि इन्टरनेसनल गोल्ड मेडल एउटा अनि 4वटा नेसनल गोल्ड मेडल अनि 13वटा स्टेट लेभल गोल्ड मेडलहरू जितेको रेकर्ड उनीसँग रहेको जानकारी प्राप्त भएको छ र यो रेकर्डहरू चाहिँ उनले स्ट्रेन्थ लिफ्टिङ अनि पावर लिफ्टिङमा बनाएको हो भनेर जानकारी आएको छ। यसरी नै वुमेन्स क्याटेगोरीमा भने गौरी प्रधानले चाहिँ पाँचौं आइरन वुमेन अफ सिक्किमको खिताब जित्न सफल बनेको छ र यसरी नै ओपन पावर लिफ्टिङ च्याम्पियनसिप एसबिडीमा भने खरसाङको दुईजना खेलाडीहरूले पनि उपाधि हात पारेको छ र हामीलाई एकदमै गर्व महसुस भएको छ उनीहरूको यो उपलब्धिले। र पहिलो चाहिँ रहेको छ रुबिना खातुन, जसले ब्रोन्ज मेडल जित्नु भएको छ र अर्को नाम चाहिँ रहेको छ आयुष चौरसिया र उनले भने सिल्भर मेडल जित्न सफल बनेको छ। र सबैलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि तपाईहरूको प्रस्तुति योभन्दा अझ राम्रो होस् भनेर हामी कामना गर्न चाहन्छौँ। र अब अर्को खबर, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य सोनाम याखाले सत्तामा आए 5 वर्षभित्रमा कालेबुङको नक्सा परिवर्तन गरिदिने बताएको छ र यससँगै उनले कालिम्पोङको मेन रोडलाई शहीद मार्ग निर्माण गर्ने नयाँ सोच रहेको पनि बताइएको छ। र उनले यसो भनिसकेपछि उनको यो भनाइ तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोला। र अब भने अर्को खबर, धेरै पानी परेकोले गर्दा धेरै ठाउँहरूमा पहिरो गइरहेको छ र यस्तै प्रकारले अहिले पहिरो गएको मूल सडक भन्नाले पेदोङदेखि सिक्किमको रिनोक जाने बाटोमा पनि पहिरो गएको जानकारी प्राप्त भएको छ। पहिरोका कारण बाटो पुरै बन्द भएको जनाइएको छ भने बाटो यति साह्रो बिग्रिएको छ कि त्यहाँनिर दुई पाङ्ग्रे स्कुटी अनि बाइक पनि कुदाउन नमिल्ने गरी बिग्रेको जानकारी प्राप्त भएको छ। र यदि तपाईहरू पनि पेदोङदेखि सिक्किमको रेनोक जाने बाटोहरू प्रयोग गर्ने सोच्दै हुनुहुन्छ भने होसियार बस्नुहोस्, त्यहाँनिर चाहिँ अब दुई पाङ्ग्रे स्कुटी अनि बाइकहरू पनि कुद्ने अवस्था रहेको छैन। र अब भने अर्को खबर, आज मिरिक राईधाममा फसेको चितुवा र बच्चाहरूको वन विभागले लामो प्रयासपछि सकुशल उद्धार गरेको जानकारी प्राप्त भएको छ। विभागका कर्मचारीहरूलाई धेरै नै गाह्रो परे तापनि अन्तमा भने उद्धार गरेर नै छाडेको बताइएको छ। र तिनैवटा चितुवा, एउटा माउ अनि दुईटा बच्चा, जम्मा तिनैवटा चितुवाहरू चाहिँ सुरक्षित रहेको पनि विभागले जानकारी गराएको छ। र स्थानीयहरू पनि यो चितुवाहरूको उद्धार गरिसकेपछि एकदमै खुसी देखिएको थियो। र अब भने अर्को खबर, कालिम्पोङ रेली समथर 42 नम्बर समष्टिको एउटा कार्यक्रममा समष्टिको 5वटा शाखाबाट विभिन्न पार्टी त्यागेर 86 घरभन्दा ज्यादा मानिसहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको झन्डा समाएर पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। यस कार्यक्रममा भने कालेबुङका एमएलए रुदेन सादा लेप्चाको पनि उपस्थिति रहेको थियो। र हामीले तपाईहरूलाई बारम्बार भनिरहेका छौँ, जति जति इलेक्सन नजिक आउँदै जान्छ 26को, त्यति त्यति मानिसहरूले झन्डा थाप्ने क्रम बढ्दै जान्छ र अहिले पनि त्यही देखिरहेको छ। यता इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा पनि दिनदिनै यो झन्डा थाप्ने अनि पार्टीमा सामेल हुने क्रमहरू भइरहेको छ भने यता भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा पनि यस्तै क्रमहरू बढिरहेको छ। र अब तपाईहरूले केही दिनमा अन्य पार्टीमा पनि यस्तै क्रमहरू देख्नुहुनेछ। र अहिलेलाई भने हामी अर्को खबरपट्टि जान चाहन्छु। सिङताम चियाबारी सहिसधुरा क्षेत्रमा पथश्री परियोजना अन्तर्गत निर्माणाधीन सडकको वाल पहिरोले लगेको जानकारी प्राप्त भएको छ। क्षेत्रवासीहरूको अनुसार यो बाटो निर्माण कार्य ढिलो अनि लापरवाही तरिकाले गरेको, साथै पानीझरीमा आधा कल्चो छोडेकोले गर्दाखेरि यो घटना घटेको पनि बताएका छन्। र यसका साथै घरहरू पनि नजिकै रहेकोले घरहरू पनि यो पहिरोले गर्दाखेरि भत्कन सक्ने आशंकाहरू क्षेत्रवासीले गरेको छ र उनीहरूलाई खतरा रहेको पनि बताइएको छ। ओके, अब भने अर्को खबरमा हामी जान्छौँ। आजबाट केशवराज पोखरेलले दार्जिलिङ जिल्ला सहकारी ब्याङ्क सञ्चालन समितिको अध्यक्षको भार ग्रहण गरेर कार्य सम्हाल्नु थालेको जानकारी प्राप्त भएको छ। र यो कार्य सम्हालेपछि उनलाई जीटीए चिफ अनित थापाले पनि शुभकामना दिएको जनाइएको छ। र यसरी अब पहिलोचोटि उनी भने यो अध्यक्षको पदमा पदभार सम्हालेको छ आजबाट र सबैले आशा गरेको छ कि उनले यो पदमा बसेर एकदमै राम्रो राम्रो कार्यहरू गर्नेछन्। ओके, अब भने अर्को खबर, लङभ्यू चिया कमानमा बोनसलाई लिएर धेरै सङ्घर्ष भइरहेको थियो, तर अन्तत म्यानेजरले एउटा नोटिस जारी गरेर 20% बोनस 20 सेप्टेम्बरभित्रमा प्रदान गर्ने जानकारी गराएको छ। र योभन्दा अघि धेरै ट्रेड युनियनहरूले पनि धेरै वार्ताहरू गरेको थियो र विभिन्न राजनीतिक दलका ट्रेड युनियनहरूले पनि वार्ताहरू गरेको थियो, विभिन्न नेताहरू पनि उपस्थित भएको थियो र श्रमिकहरू खुदै पनि गेट मिटिङहरू गरेको थियो र आज भने त्यो सबैको फल 20% बोनस पाउने भएको छ र आगामी 20 सेप्टेम्बरभित्रमा 20% बोनस सबै श्रमिकहरूले, कर्मचारीहरूले पाउने भनेर जानकारी गराएको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। अर्को खबर चाहिँ अविरल पानी परेकोले गर्दाखेरि सुखिया समष्टि अन्तर्गत लेप्चा गाउँ पुलुङदुङ क्षेत्रमा दिलीप राईको घर आँगन पहिरोले लगेको जानकारी प्राप्त भएको छ। उनी एकजना इन्डियन गोर्खा जनशक्ति फ्रन्टका सदस्य भएकोले गर्दाखेरि पार्टीका क्षेत्रीय पदाधिकारीहरू उनको घर आँगनको पहिरो निरीक्षण गर्न आइपुगेको जानकारी प्राप्त भएको छ भने उनले घर आँगन पहिरोबाट ग्रस्त भएपछि केही सहयोगको अपेक्षा पनि गरेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा रङ्गो गैरीबास 45 नम्बर समष्टिका केही युवाहरू झन्डा समाएर पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। उनीहरूले पार्टी प्रमुख अजय एडवर्ड्सको हातबाट नै झन्डा थापेर पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। र मैले अघि नै भनिहालेँ, यसरी दुवैवटा दलहरूमा मानिसहरू आउने क्रम जारी रहेको छ र अन्य दलहरूमा पनि यस्तो खालको क्रियाकलापहरू आगामी दिनमा तपाईहरूले अवश्य देख्नुहुनेछ। र अब अर्को खबर, आज नर्थ बेङ्गलको लागि नमो युवा रन जुन सिलगढीमा हुन गइरहेको छ 21 सेप्टेम्बरको दिन प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मदिनको अवसर पारेर त्यसको लागि तयारी के कस्तो चलिरहेको छ भनेर एउटा मिटिङ बसेको जानकारी प्राप्त भएको छ। उक्त मिटिङमा चाहिँ दार्जिलिङका एमपी राजु विष्टको पनि सहभागिता रहेको जनाइएको छ भने उनले आयोजक कमिटीलाई धन्यवाद दिएको छ, किनभने आयोजक कमिटीहरूले एकदमै मेहनत गरेर चाहिँ यो कार्यक्रमलाई सफल बनाउने प्रयास गरिरहेको छ। त्यसैले उनले आयोजक कमिटीलाई धन्यवाद पनि दिएको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। पन्जाबमा यसपालि धेरै नै बाढ आएको छ, तपाईहरूलाई थाहा नै भइसक्यो होला यति बेलासम्म त। धेरै सङ्घ संस्थाहरूले सहयोग पनि पुर्याइरहेको छ, धेरै वरिष्ठ व्यक्तित्वहरूले पनि सहयोग गरिरहेको छ, सरकारको तर्फबाट पनि धेरै सहयोगहरू गरिरहेको छ। र अहिले भने हाम्रो भारत देशको विपक्षी पार्टीको नेता राहुल गान्धी पनि पन्जाब बाढ पीडितहरूलाई भेट्न पन्जाब पुगेको छ र उनले पन्जाब पुगेर धेरै मानिसहरूसँग भेटघाट गरेको छ, बाढ पीडितहरूसँग भेटघाट गरेको छ र उनीहरूको समस्याहरूलाई सुन्ने काम गरेको छ। र अब भने अर्को खबरमा हामी जान्छौँ। आज डुवर्स क्षेत्रका विभिन्न गोर्खा सामुदायिक सङ्गठनहरूले आआफ्नो खण्ड विकास कार्यालय मार्फत पश्चिम बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीलाई एउटा ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ र त्यो ज्ञापन पत्रमा चाहिँ फुलपाती शोभायात्रालाई राज्य पर्वको मान्यता दिनुपर्ने माग, साथै यस दिनलाई सरकारी बिदा घोषणा गर्नुपर्ने माग गरेको जानकारी प्राप्त भएको छ। र यसका लागि उनीहरूले ज्ञापन पत्र एक दिनमै जलपाइगुडी, कुचबिहार र अलिपुरद्वार जिल्लाका सबै ब्लक विकास कार्यालय मार्फत बुझाएको पनि जानकारी प्राप्त भएको छ। र उनीहरूको मुख्य माग भनेको नै के रहेको छ भन्दाखेरि फुलपाती शोभायात्राको दिन चाहिँ बिदा हुनुपर्ने एउटा माग रहेको छ भने अर्को माग चाहिँ रहेको छ राज्य पर्वको मान्यता दिनुपर्ने। र यो दुईटा मागहरू चाहिँ तपाईहरूलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। र हामीलाई भने उहाँहरूको यो प्रस्ताव एकदमै राम्रो लाग्यो र हुनुपर्छ जस्तो नै हामीलाई पनि लाग्छ। तपाईहरूलाई के लाग्छ? र अब भने अर्को खबरभन्दा अगाडि चाहिँ यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। यदि सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ मिन्त्रा अनि फ्लिपकार्टको, त्यहाँ गएर सपिङ गर्न सक्नुहुनेछ। अब आजको अन्तिम खबर, अन्तिम खबरमा चाहिँ तपाईहरूले जिटिए आइडल भन्ने त सुन्नुभएकै होला, धेरै चर्चा परिचर्चाहरू भएको थियो र अहिले भने जिटिए आइडलको एपिसोडहरू आउन थालिसकेको छ युट्युब च्यानलमा। कतिजनाले हेर्नुभएको होला, कतिले थाहा पनि छैन होला, कतिले सुन्नुभएको तर हेर्नुभएको छैन होला। तर आज म चाहिँ तपाईहरूलाई त्यसकै इन्फर्मेसन दिनेछु। जिटिए आइडलको चाहिँ एपिसोड 1 देखिको एपिसोड 4 सम्म चाहिँ युट्युबमा अपलोड भइसक्यो। अब अपलोड त भइसक्यो, तर कहाँ गएर हेर्ने भन्दाखेरि चाहिँ गोर्खा मञ्च डिजिटल भनेर एउटा युट्युब च्यानल छ, त्यसमा चाहिँ तपाईँहरूले जिटिए आइडलको 4वटा एपिसोडहरू हेर्न सक्नुहुनेछ। एकदमै राम्रो तरिकाले बनाइएको छ, तपाईँहरूले पनि हेर्नुहोस्। किन भन्दाखेरि भोकल फर लोकल भनेको यही नै हो। हामीले नै हाम्रो क्षेत्रको यस्तो कार्यक्रमहरूलाई सपोर्ट गर्नुपर्छ र जिटिए आइडलको 4वटा एपिसोड अपलोड भइसकेको छ। अहिले नै यो न्युज सक्ने बित्तिकै हेर्न सक्नुहुनेछ। र अब चाहिँ आजको खबरहरू पनि सकिसकेको छ। यदि तपाईँहरूलाई यो खबरहरू अरू साथीभाइसँग पनि साझा गर्ने लायकको खबरहरू लाग्यो भने एक सेयर गरिदिनुहोस्, ताकि अरू साथीभाइले पनि थाहा पाओस् हाम्रो क्षेत्रमा के कस्तो घटनाहरू, खबरहरू भइरहेको छ। र अन्तमा जाँदा जाँदा लाइक गर्न चाहिँ नबिर्सिनुहोस्। र म चाहिँ अब तपाईँहरूसँग भोलि भेट्छु फेरि पनि हाम्रो फटाफट न्युजहरूमा। आजलाई चाहिँ तपाईँ आफ्नो अनि आफ्नो बालबच्चाको सुरक्षा गर्नुहोस् र सुरक्षित बस्नुहोस्। धन्यवाद।